दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक चितवनको सौराहामा सम्पन्न भएको छ। बैठकले विभिन्न सन्देशहरू दिएको छ। पहिलो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टी दिन सफल भएको छ कि रवि लामिछानेलाई राज्य सत्ताले राजनीतिक प्रतिशोधका आधारमा जेलमा राखे पनि रवि लामिछाने हाम्रो सर्वस्वीकृत नेता हो। रवि लामिछानेका विरुद्धमा घुसपैठियाहरूलाई प्रयोग गर्ने भगीरथ प्रयत्न पनि भयो। यो कसले घुसपैठ गरायो होला? यो मिहिन ढङ्गले यदि विश्लेषण गर्ने हो भने दर्शकवृन्द, रवि लामिछानेलाई कमजोर बनाउनको निम्ति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति धेरै पहिलेदेखि प्रयासहरू भइरहेका छन्। ती प्रयासहरू अन्तर्गत सबभन्दा मुख्य घुसपैठ नै हो। घुसपैठ गराएर त्यहाँ अस्थिरता पैदा गराउने यो धेरै पहिलेदेखि हो। त्यस पार्टीका महामन्त्री मुकुल ढकाल पहिलो व्यक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी कमजोर बनाउने भन्ने खेलमा लाग्नु भएको कुरा स्पष्ट छ दर्शक। मुकुल ढकाल महामन्त्रीको जिम्मेवारी पाएको व्यक्तिले 38वटा जिल्ला भ्रमण गरेर प्रतिवेदन तयार गर्ने जिम्मेवारी लिएर जानुभएको थियो। स्वयं महामन्त्री 38वटा जिल्ला भ्रमण गरेर आउँदा पार्टीको साख गिरेको, पार्टीप्रति जनतामा आकर्षण घटेको, अत्यन्त कमजोर अवस्थामा पार्टी पुगिसकेको, त्यसकारण यो पार्टीलाई फरक ढङ्गले अगाडि नबढाउने हो भने अब यो पार्टीको भविष्य छैन। यो निष्कर्ष उहाँले प्रतिवेदनमा लिएर आउनुभयो। 38वटा जिल्लाको भ्रमणबाट, अध्ययन अनुगमनबाट, यही थियो उहाँको रिपोर्ट। त्यो रिपोर्ट यदि वास्तविक पार्टीको महामन्त्रीको हैसियतबाट तयार गरिएको थियो भने महामन्त्रीले तयार गरेको त्यो अध्ययन प्रतिवेदन त्यो पार्टीको सम्पत्तिको रूपमा पार्टी कार्यालयमा पेश गरिनु पर्थ्यो, तर उहाँले मिडियामा सार्वजनिक गर्नुभयो। यो नै शत्रुहरूको प्रयोगमा महामन्त्री आउनुभएको कुरा त्यहाँ प्रष्ट देखियो दर्शकवृन्द। उहाँको नियत के थियो भन्न सकिँदैन, तर उहाँले जे गर्नुभयो काम, परिणाम जे देखाउनु भयो, त्यो परिणामले उहाँको नियत अरू कसैबाट निर्देशित नियत छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिने थियो। त्यसपछि उहाँको पार्टी कार्यालयप्रति, पार्टी नेतृत्वप्रतिको दृष्टिकोण र पार्टीको बैठकमा उहाँको प्रस्तुति, यी सबै गतिविधिहरू हेर्दै जाँदा र उहाँ अन्तिम अवस्थासम्म निर्वाचन आयोगलाई प्रयोग गरेर समेत सर्वोच्च अदालतसम्म पुग्नुभयो। एउटा महामन्त्रीको जिम्मेवारी, त्यो पनि पार्टीको स्थापना कालदेखिको महामन्त्री, त्यो व्यक्तिको निम्ति यो पार्टीलाई कसरी सुदृढ बनाउने भन्नेतर्फ ध्यान भइदिएको भए यस्ता क्रियाकलापमा महामन्त्री जान सक्दैन, कोही पनि नेतृत्व पङ्क्तिको व्यक्ति जान सक्दैन। एउटा पक्ष यो भयो। मुकुल ढकालजीले जे गर्नुभयो र उहाँलाई फेरि उहाँले गरेको कामलाई हार्दिकतापूर्वक स्वागत गर्ने नेतृत्व पङ्क्ति पनि रह्यो। केही व्यक्तिहरू नेतृत्वमै देखा परेको अवस्था भयो दर्शक। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन पार्टीभित्रै घुसपैठ गराउने प्रयास भयो। यो कोबाट भयो? नेपाली काङ्ग्रेसबाट भएको हुनसक्छ, नेकपा एमालेबाट भएको हुनसक्छ, अथवा अरू कुनै शक्ति केन्द्रबाट यो खेल भएको हुनसक्छ। पटक्कै मुद्दा चलिरहेका छन्, एउटा मुद्दाको घेराबन्दी अर्को पक्ष हो। त्यसपछि रवि लामिछाने गृहमन्त्रीको रूपमा कार्यरत रहँदा उनले गरेका कामहरू राम्रै थिए, नराम्रा काम त गरेका थिएनन् उनले। कि त उनले गरेका कामहरूलाई निशाना बनाएर तत्कालीन अवस्थामा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेपाली काङ्ग्रेसले सरकारलाई लखेट्ने काम गरेको भएपछि स्वाभाविक मान्न सकिन्थ्यो। तर त्यहाँ सहकारी ठगी लगातार रूपमा 2 महिनासम्म संसद अवरोध गरिएको थियो। त्यसमा एउटा मात्रै नेपाली काङ्ग्रेसको आवाज थियो कि रवि लामिछाने लक्षित संसदीय छानबिन समिति बनाऊ। त्यो बनाउने कुरामा सहमति भइसकेपछि के के भयो दर्शकवृन्द, त्यो पनि हामीले देखेको हो। त्यही संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाउने निर्णय केपी ओली नेतृत्वको सरकारले गर्यो। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएन। रवि लामिछानेलाई मुद्दै चलाएर जेल पठाइयो, तर रवि लामिछानेका विरुद्धमा चलाइएको मुद्दा नै नक्कली हो। त्यो नक्कली मुद्दा लगाउनु पर्ने कुनै आधार प्रमाण छैन।
बिना तथ्य बिना प्रमाण सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने भाष्य स्थापित भयो। यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराएन, रवि लामिछानेको व्यक्तित्वलाई कमजोर गराएन। झनै लोकप्रिय बनेर गयो रवि लामिछानेको व्यक्तित्व, झनै विस्तारित भएर गयो राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले देखेको कुरा हो। रवि लामिछाने जेलमा गइसकेपछि अथवा प्रहरी हिरासतमा कास्कीमा राखिएपछि विभिन्न जिल्लाहरूमा प्रदर्शन भए, जहाँ जहाँ रवि लामिछानेलाई पुर्याइयो। यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर पार्न र रवि लामिछानेको राजनीतिक व्यक्तित्वलाई धराशायी बनाउन शक्ति केन्द्रहरूबाट चालिएका खेलहरू थिए। खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको षड्यन्त्रबाट यी सबै गतिविधिहरू भएका हुन्। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले विभिन्न बिचौलियाहरूको इसारामा छन्, किनभने धेरै बिचौलियाहरू रवि लामिछानेको गृह मन्त्रालयमा रहँदाखेरिको कामबाट प्रभावित भएका छन्, नराम्रोसँग प्रभावित भएका छन्। हामीले देखेको कुरा हो, कसैको नाम लिनुपर्ने आवश्यकता यहाँ छैन। दर्शकवृन्द, देशकै अर्बपतिको रूपमा सूचीकृत भएका विनोद चौधरी सीआईबीको बयानमा तानिए। देशकै प्रतिष्ठित सञ्चार माध्यमको मिडिया उद्यमी भनेर चिनिएका कैलाश सिरोहिया नागरिकता विवादमा तानिए। विभिन्न व्यक्तिहरू रवि लामिछानेको गृह प्रशासनबाट निशानामा परे। त्यो प्रतिशोध सबैमा हुने नै भयो स्वाभाविक रूपमा। हामीलाई तैँले निशाना बनाइस् भने तँलाई पनि हामीले सिद्ध्याउँछौँ, त्यो प्रतिशोधको भावना बिचौलियाहरूमा आउनु स्वाभाविक थियो। तर बिचौलियाहरूबाट घिसारिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति अगाडि बढ्यो र राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइएको हो। यो छर्लङ्ग छ। 40-42 लाख जनताले पूर्व प्रधानमन्त्रीदेखि लिएर ट्याक्सी चालकसम्मले, ट्रक चालकसम्मले, किसान मजदुरसम्मले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर हस्ताक्षर गरेर ऐक्यबद्धता प्रकट गर्न गए। यसले पनि स्पष्ट गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता हराएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतबाट रवि लामिछानेले रूपन्देही कारागारबाट आह्वान गरेको आधारमा 42 लाख नागरिकहरूले हस्ताक्षर गर्न पुगे पार्टी कार्यालयमा। यसले स्पष्ट गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा रवि लामिछाने सर्वमान्य छन्। तर त्यही पार्टीभित्रबाट सुमना श्रेष्ठ बाहिर निस्किनुभयो नेतृत्व परिवर्तनको माग गर्दै, तोसीमा कार्की पनि त्यही आवाज लिनुभयो। अरू केही नेताहरू हामी अब बाहिर बसेर विश्लेषण गर्नेहरूको निम्ति शोभनीय देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका नेतृत्व पङ्क्तिमै रहेका व्यक्तिहरूबाट अहिले रवि लामिछानेलाई विस्थापित गरेर अरू बाहिरबाट कसैलाई ल्याएर पार्टीको सभापति बनाऊ र बाहिरबाट आयातित सभापतिको मातहतमा रवि लामिछानेलाई राखौँ भन्ने भाष्य जो स्थापित गर्न खोजियो त्यो पार्टीमा नेतृत्व पङ्क्तिबाटै यो अत्यन्त अशोभनीय र रवि लामिछानेप्रति असहिष्णुतापूर्ण व्यवहार हो। यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा 42 लाख जनताको हस्ताक्षरले पुष्टि गरिरहेको छ। यो अवस्थामा नेतृत्व पङ्क्ति त यसैमा अडान लिएर अगाडि बढ्नुपर्ने हो नि। अहिलेको अवस्थामा त गर्नुपर्ने के थियो भनेपछि प्रधानमन्त्री सुशीला कार्की समक्ष दबाब सिर्जना गर्न पुग्नुपर्ने थियो। प्रधानमन्त्रीज्यू, अन्तरिम सरकारको नेतृत्व तपाईँले गर्नुभएको छ। जेएनजी आन्दोलनले सडकबाट माग गरेको माग भनेको भ्रष्टाचार विरुद्धको माग थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दादेखि भ्रष्टाचारको विरुद्धमा आगो ओकल्ने गर्नुभयो र पार्टी स्थापना गरिसकेपछि र संसदमा सशक्त प्रतिनिधित्व पार्टीको भइसकेपछि र सरकारमा समेत पार्टीले प्रतिनिधित्व गरिसकेपछि जताततै भ्रष्टाचारका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा उभिएको छ। त्यस पार्टीका सभापति गृहमन्त्रीको हैसियतमा रहेको बेलामा भ्रष्टाचारकै विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत भइरहेको अवस्थामा उहाँलाई गृहमन्त्रीबाट अपदस्थ गरियो र उहाँका विरुद्धमा नक्कली मुद्दाहरू घेराबन्दी गरिएको छ। त्यसकारण जेएनजी आन्दोलनकै जगमा टेकेर बनेको अन्तरिम सरकार भन्नासाथ भ्रष्टाचार विरुद्धको आन्दोलनको जगमा टेकेर बनेको सरकार हो। त्यस अर्थमा अन्तरिम सरकारले रवि लामिछानेका विरुद्धमा गरिएको राजनीतिक प्रतिशोधमा न्यायिक विवेक देखाउन जरुरी छ। छानबिन गरियोस्। त्यो संसदभित्रबाट बनाइएको संसदीय छानबिन समितिले 3 महिना समय लगाएर तयार पारेको प्रतिवेदनको प्रत्येक बुँदाहरू अध्ययन गरियोस्। समग्र प्रतिवेदन अध्ययन गर्दा पनि रवि लामिछानेले सहकारी ठगी गरेको कतै पनि उल्लेख गर्न सकेको छैन प्रतिवेदनले। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कतै पनि भेटिएन। प्रमाणै नभेटिए पनि शङ्काको आधारमा पक्राउ गर्न पाइन्छ। यो आवाज लिएर प्रधानमन्त्री समक्ष जानुपर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति त। तर गर्न के खोजियो त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न खालका मुद्दाहरू लागेर, सरकारवादी फौजदारी मुद्दा लागेर जेलमा जानु भएको हुनाले जेलमा बसेको कैदीलाई पार्टीको सभापति बनाएर हुँदैन भन्ने खालको आवाज लाजै नमानेर पार्टीको नेतृत्व पङ्क्तिबाटै उठ्न पुग्यो। जुन व्यक्तिहरूलाई त्यही रवि लामिछानेले पार्टीको छाता ओढाएर पार्टीको तर्फबाट सम्मानित बनाएर नेताको हैसियतमा पुर्याएको हो, यो स्वयं ती व्यक्तिहरूले आफू आफूले मम भन्नुहोस्, महसुस गर्नुहोस् हो कि होइन भन्ने कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतमा नेतृत्वमा आउनुभन्दा पहिले तपाईँहरू जो व्यक्तिहरू अहिले रवि लामिछानेको नेतृत्वको विकल्प खोजिराख्नु भएको छ, तपाईँहरूको हैसियत के थियो? बाहिरबाट हेर्दाखेरि, बाहिरबाट विश्लेषण गर्दाखेरि देखिने कुरा यही हो। सुमनाजीको के थियो, तोसीमाजीको के थियो, गणेश कार्कीजीको के थियो, सबैले बुझेको कुरा हो। मुकुल ढकालजीको के थियो, कसैको केही हैसियत थिएन। त्यो सबैको हैसियत राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भइसकेपछि रवि लामिछानेको व्यक्तित्वबाट बनेको हो। यो छर्लङ्ग छ कुरा। रवि लामिछानेको व्यक्तित्वबाट यो देशका मै हुँ भन्ने राजनीतिक पार्टीका नेताहरू कम्पित भए, उनीहरू तरङ्गित भए, उनीहरू त्रसित भए, भयभीत भए। उनीहरू रवि लामिछानेसँग प्रतिस्पर्धामा उत्रिन सकिँदैन। यदि रवि लामिछाने यथावतै रूपमा राजनीतिमा अगाडि बढिरह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी निर्विकल्प शक्तिको रूपमा अगाडि आउँछ। न नेकपा एमाले, न नेपाली काङ्ग्रेस, न नेकपा माओवादी केन्द्र, यी तीनवटै पार्टीमा त्यो खालको त्रास उत्पन्न भयो। यो हामीले देखेको कुरा हो, जसको तरङ्ग रवि लामिछाने विरुद्धको मुद्दाको घेराबन्दी हो। त्यो घेराबन्दीका बीचमा रवि लामिछानेले आफूलाई झनै स्थापित गरे। जेलभित्रैबाट उनले जो अपिल सार्वजनिक गरे, त्यो अपिल मार्फत उनले ममाथि राजनीतिक प्रतिशोध भयो, यसमा मेरो मुद्दा जनताको अदालतमा पुर्याइदेऊ, पार्टीसँग रवि लामिछानेको अनुरोध भयो। पार्टीले जनअदालतमा त्यो मुद्दालाई पुर्याइदियो। राष्ट्रको अदालतबाट रवि लामिछानेले न्याय पाएनन्। त्यो उनले जनताको अदालतमा जाने चाहना जो व्यक्त गरे, त्यो चाहनाभित्र राज्यका अदालतहरूबाट हुन गएको अन्यायको विरुद्धमा जनअदालत खोजी गरेको पक्ष हो त्यो। यो स्पष्ट छ दर्शक। जनअदालतले अपार समर्थन दियो रवि लामिछानेलाई। रूपन्देही कारागारमा बस्दै गर्दाखेरि उनले गरेको जो सार्वजनिक अपिल हो, त्यो सार्वजनिक अपिलले रवि लामिछानेलाई कहाँ पुर्यायो, कहाँ पुग्यो रवि लामिछानेको व्यक्तित्व? नेपाली काङ्ग्रेस र नेकपा एमाले हतप्रभ हुने अवस्थामा पुगे। अब सकिँदैन रवि लामिछानेसँग। त्यसकारण रूपन्देही जिल्लामै एउटा उपचुनावको फेरि तयारी भइरहेको थियो। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधनपछि त्यहाँ उपचुनाव गर्ने तयारी गरिरहेको थियो। त्यो उपचुनावलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रमहरू सुरु गर्न थाल्यो। जसै रूपन्देहीमा त्यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार अभियान यस्तो अनौठो ढङ्गले अगाडि बढ्यो कि उसको अगाडि अरू कुनै पनि पार्टीको तर्फबाट उम्मेदवार बन्ने कुनै पनि व्यक्तिको हिम्मत भएन। उम्मेदवारी घोषणा गर्न समेत सकेनन् अरू पार्टीहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त लोकतान्त्रिक प्रक्रिया अपनाएर सम्बन्धित निर्वाचन क्षेत्रमै मतदान गराएर, पार्टीको आन्तरिक मतदान गराएर उम्मेदवार चयन गरियो। तमाम व्यक्तिहरू एक एक होनहार दक्ष व्यक्तित्वहरू उम्मेदवार बन्नको निम्ति तयार भएर लागेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले अपनाएको जो कार्यशैली हो उम्मेद्वार चयनको लागि अत्यन्त प्रभावकारी कार्यशैली अपनायो, जुन कार्यशैली अरू राजनीतिक पार्टीहरूको निम्ति अनौठो भइरहेको थियो, आश्चर्यजनक भइरहेको थियो, प्रशंसा गरिरहेका थिए अरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले अपनाएको कार्यशैली अत्यन्त लोकतान्त्रिक छ। नेपाली काङ्ग्रेसभित्रबाट त्यसको प्रशंसा भइरहेको थियो। म सुन्दै थिएँ गगन थापाले समेत त्यो कार्यशैलीको प्रशंसा गर्नुभएको थियो। तिनै गगन थापाले रवि लामिछानेलाई जेल पुर्याउने काममा सबैभन्दा चर्को षड्यन्त्र गर्नुभयो उहाँले। गगन थापाको यदि आक्रामक षड्यन्त्र नभइदिएको भए यो नक्कली मुद्दा लाग्ने पनि थिएन। नक्कली मुद्दा लगाउन नसकिएको भए रवि लामिछानेलाई जेलमा थुन्न सकिने अवस्था पनि थिएन दर्शक। तर जेलमा थुने पनि रवि लामिछानेको व्यक्तित्व हेर्नुहोस् त, अहिले ऊ जेलमा छ तर बाहिर सबै सञ्चार माध्यमहरूको समाचारको हेडलाइन रवि लामिछाने छ, सबै युट्युबहरूको थम्बनेल शीर्षक रवि लामिछाने छ। हुँदा हुँदा जेएनजी आन्दोलनको निशाना रवि लामिछाने भयो। अन्तरिम सरकार गठन भएको छ, जेएनजी आन्दोलनको जगमा टेकेर बनेको सरकार हो। यो सरकारले पहिलो निशाना रवि लामिछाने नै बनायो। फेरि आयोग गठन गरेको छ, त्यो आयोगले पहिले बयान रवि लामिछानेकै लियो। फेरि राजनीतिक व्यक्तिहरू मध्येमा अरू कुनै राजनीतिक व्यक्तिलाई बयान गराउन त्यो उच्चस्तरीय छानबिन आयोगले प्रयास गरेको छैन। भाद्र 23 गतेको दिन भएको गोलीकाण्डका दोषीहरू को हुन्, ती दोषीहरूलाई सबभन्दा पहिले आयोगले केरकार गर्नुपर्ने हो, बयान गराउनु पर्ने हो। बयान गराइसकेर उनीहरूको यथार्थता के हो, कसले चलाएको गोली, त्यसपछि मात्र भाद्र 24 को अनुसन्धान प्रक्रिया आकर्षित हुनुपर्ने हो। भाद्र 24 को अनुसन्धान प्रक्रियामा पनि पहिलो निशाना जहाँ रवि लामिछानेलाई थुनेर राखिएको छ त्यहीँ पुगेको छ। यो जो गतिविधि भइरहेको छ बाह्य शक्तिहरूबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले सबैभन्दा गम्भीर बनेर सोच्नुपर्ने विषय हो। सम्पूर्ण शक्ति रवि लामिछानेको विरुद्धमा किन खनिएको छ? नेपाली काङ्ग्रेस रवि लामिछानेको विरुद्धमा, नेकपा एमालेको सम्पूर्ण शक्ति रविकै विरुद्धमा, अरू विभिन्न बिचौलियाहरू सम्पूर्ण नाम लिनुहोस्, गणना गर्नुहोस्, कुन बिचौलिया छैन रवि लामिछानेको विरुद्धमा। त जेएनजी आन्दोलन त यो सबै विकृति र विसङ्गतिहरूको विरुद्धको आन्दोलन थियो त। त्यो आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले निशाना बनाउनु पर्ने रवि लामिछानेलाई नै। अनि यही बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेतृत्वमा पुगिसकेका व्यक्तिहरूले रवि लामिछानेलाई नेतृत्वबाट विस्थापित गरेर अरू आयातित सभापति बनाऊ र पार्टीलाई ठुलो बनाऊ भन्ने सपना देख्ने हो। यस्तो तरिकाले पार्टी ठुलो बन्छ? असम्भव कुरा। कुनै व्यक्तिलाई बाहिरबाट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तार हुन सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी बलियो हुन सक्दैन। अहिले नेपाली जनताले निर्विकल्प राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चयन गरिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प कुनै पनि छैन। जो नयाँ पार्टी दर्ता हुने भनेर प्रक्रिया अगाडि बढ्न खोजेका थिए, कसैले पनि त्यो साहस गरिरहेको देखिँदैन। जे जति दर्ता भएका छन् ती दर्ता भएका पनि समाजमा त्यति प्रभाव भएका शक्ति र व्यक्तिहरू छैनन् दर्शकवृन्द। त्यसले गर्दा रवि लामिछानेका विरुद्धमा पार्टीभित्रैबाट जो षड्यन्त्र गर्न खोजिएको छ, यो घुसपैठिया षड्यन्त्रको रूपमा मैले विश्लेषण चाहिँ गरिराखेको छु। यो घुसपैठिया षड्यन्त्र, किनभने बाह्य शक्तिले सकेन, नक्कली मुद्दा लगाइयो, नक्कली मुद्दा लगाउँदा पनि त्यो मुद्दा नक्कली नै हो भन्ने भाष्य स्थापित भइसक्यो। रवि लामिछाने सहकारी ठग होइनन् भन्ने बच्चा बच्चाले बुझिसके। अब आम 3 करोड नेपाली जनताको बुझाइ भइसक्यो। हिजोसम्म विरोधी रहेका व्यक्तिहरू पनि अब रवि लामिछानेले सहकारी ठगी गरेको रहेनछ भन्ने बुझिसके। किनभने तथ्य र प्रमाण प्रहरीले पनि देखाउन सकेन, सरकारी वकिलले पनि देखाउन सकेन र कुनै अदालतमा पनि पेश हुन सकेको अवस्था छैन रवि लामिछानेका विरुद्धमा तथ्य र प्रमाण। अहिले पछिल्लो चरणमा त अदालतले खोजी गर्दैछ। गत बिहिबार बुटोलको उच्च अदालतले सुप्रिम सहकारीमा रवि लामिछाने र छविलाल जोशीले सहकारीमा खाता खोलेको प्रमाण खोज्या छ। अब सहकारीबाट कर्जा लिएको प्रमाण केही छन् कि छैनन् त? सहकारी ठगी सम्बन्धमा मुद्दा चलाउनको निम्ति सबभन्दा पहिले सहकारीमा प्रवेश गरेको प्रमाण चाहियो नि त। त्यसको निम्ति सहकारीमा खाता खोलेको प्रमाण चाहियो। कम्प्युटरमा रेकर्ड देखाएर मात्र खाता खोलेको मानिने कुरा त हुँदैन। त्यहाँ खातावालाको दस्तखत छ कि छैन, प्रश्न त यो उठिरहेको छ बाहिर। अर्को कुरा, विभिन्न पूरक जाहेरवालाहरू जो बनाइएको छ, पूरक जाहेरी दर्ता ल्याउँदाखेरि हदम्याद नगाएर ल्याइएको छ, हदम्यादभित्रको पूरक जाहेरी छैन। पूरक जाहेरीमा जाहेरवाला बनाइएका पात्रहरू हामी जाहेरवाला होइनौँ, हामीले रवि र छविको नाममा अथवा कुनै व्यक्तिको नाममा उजुरी गरेका होइनौँ। सुप्रिम सहकारीमा हाम्रो बचत रकम यति हो, बचत रकम फिर्ता दिलाई पाऊँ, हाम्रो निवेदन यो हो। त्यो बचत रकम फिर्ता दिलाइदिनको लागि कुनै व्यक्तिलाई प्रतिशोधको आधारमा मुद्दा चलाएर जेल हाल्ने आधार बनाउन खोज्या होइन हामीले। यो भाषा बोल्दै पूरक जाहेरीमा जाहेरवाला बनाइएका नारायण बहादुर पहराई लगायतका व्यक्तिहरूले प्रेस विज्ञप्ति नै सार्वजनिक गरिसकेका छन्। अब अदालती प्रक्रियामा न्यायाधीशहरूले, मैले पटक पटक बोलेको छु दर्शकवृन्द, संसारमा अदालतहरूको स्थापना भएको पक्ष र विपक्ष बीच जो द्वन्द्वको विषय हुन्छ, मुद्दाको विषय हुन्छ, त्यो मुद्दाको विषयमा दुवै पक्ष र विपक्षका विवादलाई न्याय निरूपण गर्नको लागि अथवा निर्णयमा पुग्नको लागि तथ्य र प्रमाण केलाउनुपर्छ। न्यायाधीशहरूले तथ्य र प्रमाण खोज्नुपर्छ। अदालतको स्थापना भएको नै त्यसैको लागि हो। अदालतको स्थापना नभइदिएको भए न्यायाधीशहरूको पनि हैसियत त हुने थिएन। त न्यायाधीशहरूले अदालतको स्थापना के को लागि भएको हो भन्ने कुरा पहिले बुझ्नु पर्यो। अदालतको स्थापना तथ्य र प्रमाण खोज्नको लागि भएको हो। पक्षहरू बीचमा तथ्य र प्रमाण खोज्ने हो। तथ्य र प्रमाणको आधारमा न्याय निरूपण गर्ने हो। मैले धेरै पटक चर्चा गरेको छु। र न्यायाधीशहरूले अर्को खास गरेर सरकारवादी फौजदारी मुद्दामा फौजदारी न्यायको सिद्धान्त के हो त्यो बुझेर इजलासमा बस्नु पर्यो। त्यो फौजदारी न्यायको सिद्धान्त विपरीत कुनै न्यायमूर्तिले निर्णय गर्छ भने त्यो न्यायिक विवेक भएको न्यायाधीश मान्न सकिँदैन। त्यसले न्यायालयमा अराजकता सिर्जना गर्छ, न्यायालयप्रति अनास्था पैदा गराउँछ। न्यायालयप्रति अनास्था पैदा गराएकै कारणले एकजना रवि लामिछाने र छविलाल जोशीको हकमा मात्र मैले भनिरहेको छैन, धेरै मुद्दाका पक्षहरूको सवालमा न्यायालय न्याय निरूपण गर्न असक्षम भएकै कारणले गर्दा धेरैजसो न्यायालयहरूमा आगजनीका घटनाहरू हुन पुगे। न्यायालयमा कसैबाट आक्रमण हुन आउँछ भने जनताले बचाउने चाहना हुनुपर्छ त्यहाँ। यो सोचाइका साथ न्यायमूर्तिहरूले न्याय निरूपण गर्नुपर्छ। पद्धति खराब छ, न्यायाधीश नियुक्तिको पद्धति नै खराब भएको कारणले गर्दा न्यायालयहरूबाट जनअपेक्षित तथ्य र प्रमाणमा टेकेर न्याय निरूपण गर्ने कार्यशैली हाम्रो न्यायालयहरूमा छैन दर्शक, जसको कारणबाट न्यायालयहरूप्रति अनास्था पैदा भइरहेको छ, न्यायालयहरूप्रतिको आस्था डगमगाइरहेको छ, जसको कारणबाट शब्दबाट आक्रमण भइरहेका हुन्छन् र भौतिक रूपमै जो हामीले जलेर खरानी बनाइए तमाम अदालतहरू, त्यसबाट हामीले बुझ्नुपर्छ, शिक्षा लिनुपर्छ। अब आइन्दा अदालतहरूप्रति यस्ता खालका प्रश्न उठ्नै नपाउने गरी काम गरिनुपर्छ। त्यो काम भनेको न्यायमूर्तिहरूबाटै गरिनुपर्छ। जनताले गरेर हुने होइन, नेताहरूले गरेर हुने होइन। नेताहरूले नियुक्ति प्रक्रियालाई सच्याउने हो र न्यायाधीशहरूले म न्यायाधीश हुँ, म सक्षम भएको हुनाले म न्यायाधीशमा नियुक्ति पाएर आएको हुँ, म न्यायाधीश भएर आइसकेपछि न्यायालयको गरिमा जनताको बीचमा माथि उठाउनको लागि मैले योगदान पुर्याउनु पर्छ। यो भूमिकामा न्यायाधीशहरूले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जो मुद्दाका घेराबन्दी बनाइएका छन्, ती मुद्दाहरूमा केही तथ्य र प्रमाण छन् कि छैनन् त? कसले अनुसन्धान गर्ने त? विभिन्न अदालतहरूमा चलेका छन् मुद्दाहरू, दर्ता गरिएका छन्। दर्ता गरिएका मुद्दाहरूमा सहकारी ठगीको प्रमाण छ कि छैन? यो अध्ययन कसले गर्ने? अन्तरिम सरकारसँग त्यो कार्यादेश हुन सक्छ कि सक्दैन? सडकबाट जेनजी आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन नगरेकै कारणबाट जेनजी आन्दोलन उग्र बन्यो। त जेनजी आन्दोलनलाई दमन गर्नको निम्ति केपी ओलीले जे हत्कण्डा अपनाउनु भयो, त्यो कारणले गर्दाखेरि 76 जना युवाहरूले ज्यान गुमाए। अहिले केपी ओलीले म 23 र 24 भदौको जेनजी आन्दोलनको छानबिन गर्नको निम्ति बनेको आयोगमा बयान गर्न जान्न, म किन जाने त्यसलाई, त्यो आयोगलाई म मान्दैन, यो अन्तरिम सरकारलाई पनि मान्दैन, अब आन्दोलन गर्छु, आन्दोलनबाटै संसद पुनर्स्थापना गर्छु, यस्ता खालका धम्की दिन थाल्नु भएको छ। उहाँकै गलत कार्यशैलीको कारणले गर्दा केपी ओलीले सरकारको नेतृत्व गरिरहेका बेला देशले भ्रष्टाचारको सूचीकरणको ग्राफ धेरै माथि ल्यायो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक भनेर लेख्यो। सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय अनुगमन गर्ने निकायले नेपाललाई ग्रे लिस्टमा राख्यो। यसको दण्ड कसले भोग्ने? आम नेपाली जनताले यसको प्रताडना त भोग्ने नै भयो, परिणाम त भोग्ने नै भयो, तर दण्ड कसले भोग्नु पर्ने त? सरकारको नेतृत्व गरेको व्यक्तिले भोग्ने होइन त। सरकारको नेतृत्व गरिरहेको व्यक्तिले यो परिस्थितिको विकास हुन नदिएको भए सम्भवतः जेनजी आन्दोलन हुने थिएन। सबैभन्दा दोषी त प्रधानमन्त्री केपी शर्मा ओली नै हो नि त। विश्लेषण त यसरी गर्नु पर्यो नि। केपी ओली स्वयंले स्वीकार गर्नु पर्यो, मेरो गल्ती यो हो, मैले सरकारको नेतृत्व गरेको थिएँ, मैले सरकारको नेतृत्व गरेको बेलामा भएका विकृति, विसङ्गति, व्यथितिहरूको सम्पूर्ण जिम्मेवार मै हुनुपर्छ। भोलि प्रचण्डले जिम्मेवारी लिएको अवस्थामा यस्ता व्यथितिहरू विकसित भए भने जिम्मेवार प्रचण्ड हुनुपर्छ। रवि लामिछानेले लिएको बेलामा यस्ता व्यथितिहरू विकसित भए स्वयं रवि लामिछानेले लिनुपर्छ। जो व्यक्तिले सरकारको नेतृत्व गरिरहेको हुन्छ त्यही व्यक्ति जिम्मेवारीबाट पन्छिन खोज्ने हो भने अनि कानुनको संविधानको परिपालना हुन्छ? हुन सक्दैन दर्शकवृन्द। त्यसकारण यो अहिले केपी ओलीले जो हुङ्कार व्यक्त गरिराख्नु भएको छ, यो हुङ्कार कानुन नमान्ने, संविधान नमान्ने, यो अराजकतापूर्ण मानसिकताको उपज हो। पटक पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले आफूलाई यसरी प्रस्तुत गर्छ भने त्यसले देशमा गृहयुद्ध निम्त्याउने सोच बनाएको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। अहिले राजनीतिक पार्टीहरूले सकेसम्म अन्तरिम सरकारलाई प्रतिनिधि सभाको घोषित चुनाव सम्पन्न गराउनको निम्ति दबाब दिने हो, सहयोग गर्ने हो, टेवा पुर्याउने हो, त्यसतर्फ क्रियाशीलता सबैको आवश्यक पर्ने हो। त त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अग्रस्थानमा राखिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारको निम्ति निवेदन आह्वान गरिसक्यो। त्यसको निम्ति केही क्राइटेरिया निर्धारण गरेको छ दर्शकबिन। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारको लागि निर्धारण गरेको क्राइटेरिया म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। क, उम्मेदवारी दिने योग्यतामा केही कुराहरू थप्दै सार्वजनिक पदको दुरुपयोग नगरेको स्वघोषणा गर्नुपर्ने, शैक्षिक प्रमाणपत्रको प्रमाणीकरणको स्वघोषणा गर्नुपर्ने, वैवाहिक अवस्थाको वैध स्पष्टताको स्वघोषणा गर्नुपर्ने, सार्वजनिक रूपमा प्रमाणित अनलाइन सहित घृणात्मक अभिव्यक्ति, दुर्व्यवहार, धम्की, जात लिङ्ग आधारमा अपमान वा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको स्वघोषणा गर्नुपर्ने र आफूले परिवारको वा एकै घर सदस्यले आफ्ना आधारभूत आवश्यकताहरू आफू प्रतिनिधि सभा सदस्य हुँदासम्म स्थिर रूपमा पुरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानी स्रोतको स्वघोषणालाई अनिवार्य बनाइएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारीको निम्ति आह्वान गरेको एउटा मापदण्ड हो। यो मापदण्डले स्पष्ट गर्छ आफ्नो आर्थिक अवस्था के छ, त्यो आर्थिक अवस्थामा विकास भयो कि भएन, विकास भयो भने पक्कै पनि त्यहाँ केही बदमासी भएको छ कि त स्रोत देखाउनु पर्ने हुन्छ। यो मापदण्ड पार्टीभित्रै निर्धारण गरियो। खमा भनिन्छ उम्मेदवार छनौट प्रक्रियाको 50% भाराङ्क बोक्ने प्रारम्भिक निर्वाचन, मतदाता नामावली, मतदान, मतगणना, नतिजा प्रकाशन तथा सम्बन्धित निर्णयहरू सम्पूर्ण रूपमा पारदर्शी, विधिसम्मत र निष्पक्ष भएको नभएको तथ्यपरक रूपमा मूल्याङ्कन गर्न पार्टीले अडिट समिति पनि बनाउने भएको छ। ग, परम्परागत समानुपातिक बन्द सूचीको खाकालाई थप उन्नत, वैज्ञानिक र वस्तुपरक बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानले निर्दिष्ट गरेको जातीय क्लस्टर मात्र नभई क्लस्टरमा आधारित जनसाङ्ख्यिक प्रादेशिक अनुपात र 2079 सालको आम निर्वाचनमा पार्टीले प्राप्त गरेको समानुपातिक मतको प्रादेशिक अनुपातका आधारमा 110 जना उम्मेद्वारको बन्द सूचीको खाका निर्माण गरेको छ। यो व्यवस्थाले प्रदेशको समानुपातिक प्रतिनिधित्व मात्र सुनिश्चित गरेको छैन, प्रदेशको क्लस्टरमा आधारित जनसाङ्ख्यिक अनुपातलाई पनि सम्बोधन गरेको छ। घ नम्बर छ, जेनजी आन्दोलनको स्पिरिटको प्रतिनिधित्वलाई समानुपातिक बन्द सूचीमा समेट्दै 25 देखि 40 वर्ष बीचका युवाका लागि उनीहरूको जनसङ्ख्या अनुपातकै आधारमा 27% प्रतिनिधित्व सुनिश्चित गरिएको छ यो बन्द सूचीको लागि। त्यसै गरी प्रवासबाट फर्किने नेपालीका लागि 10% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। ङ नम्बरमा 2079 को प्रतिनिधि सभामा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेका पार्टी सदस्यहरूले 2082 फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ उम्मेदवारी दिन नपाउने व्यवस्था पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त यी मापदण्डहरू भए दर्शकवृन्द। समानुपातिकको निम्ति मापदण्ड निर्धारण गर्नु भनेको, निवेदन आह्वान गर्नु भनेको निर्वाचन प्रक्रियामा सबैभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसक्यो। अरू पार्टीहरूको तयारी के छ? हामीले सुनेका छौँ कसैका कसैका तयारी छैनन्। नेकपा एमाले संसद पुनर्स्थापनाको नारालाई उरालिरहेको छ, नेपाली काङ्ग्रेसले पनि त्यही नारालाई अगाडि बढाउन खोजिरहेको छ। यो हिम्मत यी दुईवटा पूर्ववर्ती सरकारका सञ्चालक राजनीतिक दलहरूमा यो हिम्मत किन आयो? दर्शकबिन बुझेका छौँ हामीले। यो हिम्मत किन आयो भनेपछि जेनजी आन्दोलनको जगमा टेकेर बनेको अन्तरिम सरकारले भाद्र 23 गतेका जनहत्याराहरूलाई र त्यसभन्दा अगाडिका भ्रष्टाचारीहरूलाई कारबाही गर्नतर्फ उदासीनता देखाइरहेको हुनाले, अग्रसरता देखाउन नसकेको हुनाले यो साहस भ्रष्ट नेताहरूमा बढेको छ। देशमा अराजकता मचाउन भ्रष्ट नेताहरू कृतसङ्कल्पित भएर लागिरहेका छन्। यी भ्रष्ट नेताहरूको बुद्धिको बिर्को कहिले खोल्ने हो? जबसम्म अन्तरिम सरकारले आफ्नो कार्यादेश के हो, जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्नतर्फ क्रियाशीलता देखाउँदैन कार्यादेश बुझेर, तबसम्म यी भ्रष्ट नेताहरूको मनोबल यसै गरी बढिरहनेछ र देशमा समस्याहरू झन्पछि झन जटिल बन्दै जानेछ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।